धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो हुलाकी मार्ग केन्द्रित अभियानको सन्दर्भमा आज पहिलो दिन झापाबाट सुरु भएको छ र अब करिब यो कार्यक्रम नै आजको अन्तिम कार्यक्रम हुँदैछ। सबभन्दा पहिला त म तपाईहरूको धैर्यताका लागि र तपाईहरूको उत्साहको लागि पनि र तपाईहरूको अनुशासनको लागि पनि पार्टी केन्द्रको तर्फबाट र यहाँ उपस्थित हामी सबै पदाधिकारीको टिमको तर्फबाट पनि म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ मभन्दा पहिला केही पदाधिकारी कमरेडले यहाँ तपाईहरूको अगाडि हाम्रो अभियानको मर्म र उद्देश्यको बारेमा राखिसक्नु भएको छ र तपाईहरूले चाहिँ त्यसलाई बुझी पनि सक्नु भएको छ। हामीले यो अभियान झापाबाटै सुरु गरेका छौँ। यसको धेरै अर्थ छ, धेरै महत्त्व छ भन्ने हामीलाई लागेको छ। एउटा त झापा हिजो विद्रोहको केन्द्रका रूपमा परिचित जिल्ला हो। सामन्तवादका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध विद्रोहको केन्द्र भनेर बुझिन्थ्यो। तर अहिले त्यो विद्रोहको नेतृत्व गर्ने पार्टी र नेताहरू पुँजीवादमा पतन भएर झापालाई न्याय र स्वतन्त्रताको विद्रोहको केन्द्र होइन, प्रतिक्रान्तिको केन्द्र बनाउने दुस्साहसतिर अगाडि बढेका छौँ। त्यही कारण हामीले झापाबाट नै सुरु गर्नुको अर्थ झापालाई न्याय, समानता र स्वतन्त्रताको, अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, विभेदका विरुद्ध विद्रोहको केन्द्र बनाइराख्ने उद्देश्यद्वारा पनि हामीले झापाबाट नै यो अभियानको सुरुवात गरेको हो। नम्बर 2, झापाको पनि हामीले हुलाकी मार्गलाई केन्द्रित किन गरेका छौँ भने आदिवासी जनजातिहरू, खास गरी यहाँ राजवंशी, अहिले यहाँ हामीलाई कस्तो बडो आफ्नो मौलिक संस्कृति अनुसार स्वागत गर्ने गनगाई, मेचेको पनि अघि मैले विशेष रूपले केही साथीहरूले मलाई सम्मान गर्नुभएको थियो। यस्ता र अन्य आदिवासी जनजातिहरू, मजदुर किसानहरू अनि विभिन्न किसिमले विकास निर्माणका काममा पनि राज्यद्वारा विभेदमा पारिएको इलाका भएको हुनाले पनि यही इलाकाबाट जनतासँग सम्बन्ध सुदृढ गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले हुलाकी मार्ग केन्द्रित अभियान चलाउने भनेको हो। र यो अभियानलाई हामीले नेताहरू आउने, भाषण गर्ने, जाने अभियानको रूपमा बुझेका पनि छैनौँ। हामीले त्यसरी अगाडि बढाउन खोजेका पनि छैनौँ। यसलाई जनताका विभिन्न तह तबकासँग संवाद गर्ने अभियानको रूपमा, अन्तर्क्रिया गर्ने अभियानको रूपमा, बुद्धिजीवीहरूसँग, व्यवसायीहरूसँग संवाद र अन्तर्क्रिया गर्ने रूपमा सम्भव भएसम्म जनताको घर घरमा पुगेर पनि उनीहरूका कुराहरू सुन्ने र उनीहरूका पीडाहरू थाहा पाउने र उनीहरूका चाहना थाहा पाउने अभियानका रूपमा शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरू, घाइते अपाङ्ग कमान्डर उनका परिवारहरूसँग अधिकतम संवाद गर्ने, उनीहरूको मनोविज्ञान कस्तो छ, उनीहरू के चाहन्छन् भन्ने कुरा संवाद गर्ने पार्टीले र पार्टीको नेतृत्वमा सरकार हुँदा शहीद परिवारको निम्ति, बेपत्ता योद्धा परिवारको निम्ति शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति के कति काम गर्यो, के कति काम गर्न सकेन भन्ने बारेमा उनीहरूलाई सँग संवाद गरेर एउटा एकरूप बुझाइ कायम गर्ने यावत उद्देश्यको निम्ति चाहिँ हामीले यो अभियानलाई एउटा जीवन्त जनसंवादको अभियान, अन्तरसंवादको अभियान बनाउने हामीले उद्देश्य लिएका हौँ। त्यसो भएर हामीले जिल्लाभरिको जनतालाई एक ठाउँमा खेरेर एकाध भाषणले 1-2 घन्टा लामो भाषण गरेर हिँड्ने निरस खालको अभियान होइन। जनताका सबै तह तब्का, सबै प्रवृत्तिहरूसँग पनि संवाद गरेर हामीले एकरूप सोचाइ बनाउने, पार्टीको लागि पनि फिडब्याकहरू जम्मा गर्ने अभियानको रूपमा हामीले बुझेको हो। कमरेडहरू र मित्रहरू, आज दिनभरिको अनुभव कस्तो रह्यो? पहिलो दिन भएको हुनाले यसमा केही अप्ठ्यारा जटिलता हुनु स्वाभाविक पनि थियो, तर पनि झापा जिल्ला पार्टी, यहाँको 1 नम्बर प्रदेशको पार्टी र तपाईँ सबै कमरेडहरूको सहयोगमा आजको दिन हामी अन्तसम्म आउँदा सफलतापूर्वक नै हामीले अभियानको सुरुवात गरेका छौँ र आजको दिनलाई अब अन्ततिर लैजाँदैछौँ। म तपाईँहरू सबैलाई यसमा सक्रिय सहभागिताको निम्ति म पार्टी केन्द्रको तर्फबाट, हाम्रो पदाधिकारीहरूको यो टिमको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र अझ ठुल्ठुला सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, सबभन्दा ठुलो कुरा हामीले के महसुस गर्यौँ भने जहाँ गए पनि जनतामा एउटा निकै ठुलो उत्सुकता यो अभियानप्रति, हाम्रो नेतृत्वको टिमप्रति, मुख्य नेतृत्वप्रति जुन उत्सुकता, आकर्षण र समर्थन हामीले देख्यौँ, त्यो तारिफ गर्न लायक छ। त्यो ठुलो कुरा हामीले मानेका छौँ। यो सामान्य कुरा होइन। मैले जहाँ जहाँ पुगेको छु त्यहाँ त्यहाँ झन्डै 64 को निर्वाचन अभियानमा जाँदा, संविधान सभाको निर्वाचनको अभियानमा जाँदा जनतामा जस्तो प्रकारको उत्सुकता देखिन्थ्यो, आकर्षण देखिन्थ्यो, समर्थन देखिन्थ्यो, त्यही त्यही प्रवृत्तिको त्यही स्तरमा पुगि त सकेको छैन। तर मैले अनुभूत गर्दा त्यही प्रकृतिको बालबच्चाहरू पनि आएर चाहिँ नजिक आएर फोटो खिच्न चाहने, हात मिलाउन चाहने, अनि सबै प्रौढ जनसमुदाय पनि, सबै दिदीबहिनीहरू पनि, दाजुभाइहरू पनि त्यही आकर्षण देखिने र वृद्धहरूमा बिचमा कता कता वृद्धहरूमा पार्टीप्रति, नेतृत्वप्रतिको आकर्षण धमिलिएको लाग्थ्यो। त्यति धेरै रुचि देखिँदैन थियो, तर यो पटक उस्तै रुचि मैले देखेँ। बिहान मात्रै होइन, हिजो एयरपोर्टबाट उत्रेपछि हाम्रो पार्टीका साथीहरू त जिम्मेवारीको कारणले पनि त्यहाँ जाने स्वाभाविकै थियो, तर अन्य पार्टीका नेता कार्यकर्ताहरू पनि त्यहाँ उपस्थित देखिए, थुप्रै बुद्धिजीवी व्यवसायीहरू पनि उपस्थित देखिए। त्यसले हाम्रो अभियानप्रति, हाम्रो लिडरसिपको टिमप्रति राष्ट्रिय रूपमा नै एउटा नयाँ भरोसा, एउटा नयाँ आशा, एउटा नयाँ अपेक्षा देखिएकै थियो। बिहानदेखि हामीले जसरी घर घरमा गएर पनि केही जनतालाई, बुवा आमालाई र दिदीबहिनी दाजुभाइहरूलाई भेट्ने कोसिस गऱ्यौँ, उनीहरूका कुरा सुन्ने कोसिस गऱ्यौँ, त्यहाँ पनि त्यस्तै अपेक्षा, आशा, जिज्ञासा र भरोसा देखियो। र सभाहरूमा पनि जनताको त्यस्तै अपेक्षाहरू देखा पर्यो। र अहिले भर्खरै हामी झन्डै साँझ पर्न लागि नै सकेको थियो पारी, यो कन्काई पारीको के भन्छ त्यसलाई, राजगढ, त्यहाँ जाँदा त्यति अबेरसम्म पनि जनता धैर्यतापूर्वक बसिराखेको हेर्दा जनतामा पार्टी र लिडरसिपहरूले के भन्छन् भन्ने बारेमा निकै ठुलो उत्सुकता देखियो। र कन्काई कटेर यता आउँदा निकै ठुलो मास त्यहाँ हाम्रो स्वागतको निम्ति गएको बिरिङ होइन, बिरिङ स्वागतको निम्ति गएको र उनीहरू धेरै नै उत्साहित भएको चाहिँ हामीले अनुभूत गर्यौँ। र यहाँ आइपुग्दा तपाईँहरूको उपस्थिति, तपाईँहरूको धैर्यता अहिलेसम्म पनि जस्तो देखियो, यसले के सङ्केत गरेको छ भने माओवादी केन्द्रप्रति, हाम्रो पार्टी र नेतृत्वप्रति आम कार्यकर्तामा पनि बिस्तारै लेभल अफ कन्फिडेन्स भन्छ, आत्मविश्वासको लेभल बढेको छ र आम जनतामा पनि हामीप्रतिको आशा भरोसा बढेको छ भन्ने कुराको प्रष्ट सङ्केत गर्यो। आजको अभियानको यहाँसम्म आइपुग्दा त्यो सङ्केत देखिएको छ। र यो कमरेडहरू र मित्रहरू, यो हामीले सरकारमा रहँदा गर्न खोजेका राम्रा काम र सरकारबाट बाहिर आएपछि जनताका पक्षमा, खास गरी आदिवासी जनजातिहरूको पक्षमा, मजदुर किसानका पक्षमा, महिला, दलित, मधेसी सबैका पक्षमा हामीले गरेको प्रतिबद्धताका कारणले नै यो परिस्थिति बनेको हो भन्ने कुरा प्रष्टै बुझिन्छ। त्यसकारण हामी फेरि अब यो पटक हामी आफ्नै मुद्दामा फर्किने, आफ्नै खुट्टामा टेक्ने र फेरि एकचोटि प्रतिक्रियावादीहरूले भ्रष्टाचारीलाई र भ्रष्टाचारलाई संरक्षण गर्ने, हामीले सुरु गरेको अभियानका विरुद्ध जाने जो दुस्साहस गरेका छन्, हामी पनि जनतासँग मिलेर जनतासँग एकता कायम गरेर अगाडि जाने उद्देश्यका साथ हामी अहिले सरकारतिर होइन, जनतातिर, हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हिजो जनक्रान्तिमा हामीलाई माया गर्ने, हाम्रो लागि सबै कुरा त्याग्ने वर्ग समुदायसँग फर्किनुपर्छ। हाम्रा ती सबै महान शहीद बेपत्ता योद्धाका घर परिवारसँग जोडिनुपर्छ भनेर हामीले जे भनेका थियौँ त्यो भएको छ। तपाईँहरूले यहाँ उठाए जस्तै संविधानमा हामीले स्वायत्त क्षेत्रको कुरा, विशेष क्षेत्रको कुरा, संरक्षित क्षेत्रको कुरा त गरेका छौँ, तर त्यसको निम्ति आवश्यक पर्ने ऐन कानुन बनाउन ठुला भनिएका पार्टीहरूमा रुचि छैन।
बाराबुझे बालिका र झापा बालिकाका पत्रकारहरूले धेरै नम्बर कम
हामीले र मैले प्रधानमन्त्रीको हैसियतले धेरै मेहनत गरेर विद्यालय शिक्षा ऐन सदनमा दर्ता गराइएको छ, सङ्घीय निजामती ऐन पनि दर्ता गराइएको छ, प्रहरी समायोजन ऐन कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाइएको छ, तर अहिलेको सरकारले त्यसलाई फेरि रोकेर राख्ने स्थिति बनेको छ।
कति कमाइ गर 500। अहिलेको अनलाइनमा कति छ? नै अहिले अनलाइन हालेको त्यति
त्यसकारण हामी सबैले फेरि संविधानमा भएको व्यवस्था अनुसार ऐन कानुन बनाउन पनि जोड लगाउनु पर्ने र अनि संविधानलाई नै पनि परिमार्जन गर्नुपर्ने, जस्तो कि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हिजो पनि भनेका थियौँ, अहिले पनि भनेका छौँ।
त्यही त कतिजनाले बुझाएको अहिले?
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ।
त्यति सानो।
र त्यसैभरि हाम्रो वर्गसँग, हाम्रो समुदायसँग मिलेर संविधानलाई अझ परिमार्जन गर्ने, पहिचानमुखी बनाउने र सरकारले गरिरहेको विभेदको विरोध भण्डाफोर गर्ने, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुराको विरोध भण्डाफोर गर्ने काम पनि यो अभियानको हो। झापा जिल्लाबाट सुरु भएको यो अभियान यहाँसम्म आइपुग्दा मूलभूत रूपमा सफल भएको छ। हामीले सबै संवादहरू गरेका छौँ, बुद्धिजीवीसँग संवाद पनि भएको छ, शहीद बेपत्ता परिवारसँग संवाद पनि भएको छ, जनतासँग नै बसेर शहीद परिवारकै घरमा नै हाम्रो पुरै टिमले खाना खाएको छ, उहाँहरूका कुरा सुनेको छ, विकास निर्माणका कामहरू कहाँ अड्केका छन्, के गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। र यहाँ मिश्रित चाहिँ बसाइ भएको हुनाले चाहिँ सबभन्दा ठुलो त राजवंशी कोच समुदायको हक अधिकारको कुरा, जो हिजो हामीले जनयुद्धमा पनि कोच प्रदेश कोचिला भनेर हामीले स्थापित गरेकै हो त्यो विषय। र अनि अब गन्गाई लगायत मेचे लगायत अरू मुस्लिम सबैको निम्ति पनि उनीहरूलाई संविधानले जतिसम्म अधिकार दिएको छ त्यो अधिकार कायम गर्ने कुरामा पनि हामी एकजुट भएर अगाडि जानुपर्नेछ। र त्यसको निम्ति यो अभियानले एउटा माहौल राष्ट्रिय रूपमा तयार पार्नेछ। यहाँबाट हामी कञ्चनपुरसम्म जाँदा मलाई लाग्छ यस्ता मागपत्र र ज्ञापन पत्रहरू जो तपाईहरुले दिनुभएको छ तिनको त एउटा ठुलै भोल्युम बन्नेवाला छ, ठुलै किताब बन्नेवाला छ। मैले के सोचेको छु भने यो पार्टी हेडक्वार्टरले यी सबै मागपत्रहरू र यहाँ भएका जनतासँगका संवाद, बुद्धिजीवीसँग, पत्रकारसँग भएका तमाम कुराहरूको आधारमा हामीले एउटा पार्टीले तत्काल सम्बोधन गर्न सक्ने, सरकारलाई दबाब दिएर या पार्टी आफैले पहल गरेर सम्बोधन गर्न सकिनेलाई तत्काल पार्टीले सम्बोधन गर्ने गरी, दीर्घकालीन रूपमा गर्नुपर्ने कुरालाई दीर्घकालीन रूपले सम्बोधन गर्ने गरी र सरकारलाई दबाब दिनुपर्ने विषयहरू जस्तो ठुल्ठुला विषयहरू जस्तो पुल, यो कन्काईको पुल अघिल्लो पटक म आउँदा त्यसको निरीक्षण र अवलोकन पनि मैले गरेको थिएँ। त्यो पुल बन्ने बित्तिकै हुलाकी मार्ग र यस क्षेत्रका जनतालाई यति धेरै सुविधा हुनेवाला छ। दशौं वर्षदेखि त्यो लट्केर बसेको छ। अस्ति मैले फिल्डबाट नै त्यो पुल अवलोकन गर्दै पुलकै अगाडि उभिएर मन्त्रालयसँग कुरा गरेको थिएँ, सचिवसँग कुरा गरेको थिएँ र यसलाई अगाडि बढाउने बारेमा तदारुकताका साथ युद्ध स्तरमा काम गर्न जरुरी छ। लाखौँ जनताको लागि यो लाइफलाइन जस्तो भएको छ भनेको थिएँ मैले। आज पनि तपाईँहरूले मागपत्रमा यी कुराहरू उठाउनु भएको छ। पार्टीको तर्फबाट उहाँहरूले व्यवस्थित रूपमा पार्टी अध्यक्षले यहाँ झन्डै 14वटा मुद्दामा मागपत्र प्रस्तुत गर्नुभएको छ। यसमा उच्च सम्भावना बोकेको बिलिङ र कन्काई नदीलाई तटबन्ध गरी गौरवको सिँचाइ आयोजनाका कुरा मैले अघिल्लो पटक प्रधानमन्त्री हुँदा, दोस्रो पटक प्रधानमन्त्री हुँदा झापामा धानको सुपर जोन भनेर सुपर जोन घोषणा गरिएको थियो। म आफै आएर ट्र्याक्टरबाट धान रोपेको पनि थिएँ, त्यो तपाईँहरूलाई थाहा होला। त्यो अहिले रोकिएको छ। अब यहाँ झापामा आउँदा, यो झापा गाउँपालिकामा आउँदा यसलाई मकैको सुपर जोन बनाउने कुरा तपाईँहरूले राख्नु भएको छ। मेरो तर्फबाट पहिले नै पनि झापामा धानको सुपर जोन घोषणा गरिएको र त्यसको आफैले प्रत्यक्ष प्रयोग पनि गरेको सन्दर्भमा मेरो जिम्मेवारी पनि छ। म त्यसको निम्ति पहल गर्नेछु। कृषि वस्तुहरूको बजार मूल्यको कुरा, झापा गाउँपालिकाकोमा नेपाल भारत सीमा क्षेत्रमा धनी पूर्जा नेपालतर्फको रहेको छ, तर भारततर्फबाट सीमा स्तम्भ सार्ने काम भएको भन्ने गुनासो पूर्वदेखि पश्चिमसम्म ठाउँ ठाउँमा सुनिने गरेको छ। तपाईँहरूले उठाएको कुरालाई ध्यान दिइनेछ। अनि कीटनाशक औषधिमा रोक लगाई झापा गाउँपालिका मकै प्रकट क्षेत्रलाई स्तरोन्नति गरी मकै धान जोन बनाउने कुरा मैले अघि नै भनि नै सकेँ। लगायत यो 14वटा बुँदा जो तपाईँहरूले दिनुभएको छ यसमा हाम्रो पार्टीको गम्भीर ध्यान जानेछ भन्दै फेरि पनि तपाईँ सबै कमरेडहरूलाई अब नथाकिकन दृढताको साथ जनताको घर घरमा गएर जनतालाई सम्झाउन पर्यो, बुझाउन पर्यो। हाम्रो नेतृत्वको सरकारले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासको पक्षमा धेरै राम्रा काम गरेको थियो। त्यो हामीले बुकलेट बनाएर ल्याएका छौँ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अहिलेको केन्द्रीय समितिको बैठकको निर्णय पुस्तिका पनि तपाईँहरूले हेर्नुहोला। त्यसो भएपछि सक्रियताका साथ जनतामा जाँदा यति बेला हाम्रो लागि, यो पार्टीको लागि फेरि एकचोटि देशको शक्तिशाली पार्टी बन्ने, देशको नेतृत्व गर्ने र देशलाई एउटा समाजवादको दिशातिर लैजाने अवसर हामीलाई प्राप्त छ। तर तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सक्रियता देखाउन जरुरी छ। त्यसको लागि मैले त भन्ने गरेको छु, अरू त हेर्न पर्दैन, मलाई हेरे पुग्छ। म यो उमेरमा पनि बिहानदेखि बेलुकासम्म देशभरि 24 घन्टा जस्तै 6-8 घन्टा सुतेर बाँकी समय खटेको छु भने तपाईँहरू त भर्खर जवानै धेरै जसो हुनुहुन्छ। तपाईँहरू त्यसरी नै खट्नुभयो भने 6 महिनाभित्र हेर्नु होला हाम्रो पार्टी कहाँबाट कहाँ पुग्छ। Thank you, धन्यवाद।